लात्सो फ्यफुला सबैलाई। तपाईहरू कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। अनि फेरि पनि तपाईहरूलाई स्वागत छ मेरो दोस्रो भिडियोमा। आज चाहिँ मैले तपाईहरूको माझमा केही बुनेको सामानहरू लिएर आएको छु। अनि बुन्दै पनि छु, सकेको छैन। केही बुनिसकेको देखाउने छु, केही बुन्दै गरेको देखाउने छु। हजुरहरूलाई कस्तो लाग्नेछ हेर्नु होला है। यो चाहिँ मैले ब्याग बनाएको छु यसरी, यो धागोको ब्याग। यो चाहिँ यसरी बटम लगाएर हजुरहरूले सजिलोले बनाउनु सक्नुहुन्छ। धागो लिएर यस्तो मालाको माला चाहिँ तपाईहरूले मगाउनु सक्नुहुन्छ। अनलाइनबाट पनि, दोकानबाट पनि तपाईहरूले यस्तो खुल्ला पाउँछ नि, हो त्यो तपाईहरूले लिएर अनि केही पनि बुन्दाखेरि त्यस्तो लगाउनु सक्नुहुन्छ। जस्तो कि मैले यो चाबी झुन्डाउने बनाएको छु नि, यो त्यही पत्थर लगाएर बनाएको। यो चाबीमा, मोबाइलमा कहीँ पनि तपाईहरूले लट्काउन सक्नुहुन्छ। यो हेर्नुहोस् न कति सुन्दर छ नि। ए लाइट पनि गयो, सुन्दर छ नि। अनि त्यसपछि अझै धेरै कुरा बनाएको छु। यो सुन्दर छ है यो ब्याग, मोबाइलहरू राख्न सक्नुहुन्छ। अनि हजुरहरूलाई म देखाउँछु है त। अस्ति मैले एउटा भिडियोमा देखाएको थिएँ नि हजुरहरूलाई, एउटा टी सर्ट रेड कलरको, त्यही त्यस्तै बनाउँदैछु। सिलङमा त जाडो हुन्छ यहाँ त, अनि जहिले पनि लाउन सक्छ। ए यस्तो यो चाहिँ यसरी बनाइसकेपछि अब तपाईहरूले यसरी सिलाउँदाखेरि अनि यहाँ फिता लगाउनु मात्रै पर्छ। यसरी त्यहाँ लाउनु, टप बनाएर लाउनु सक्नुहुन्छ। माथिबाट आउटर लगाउँदाखेरि दामी देख्छ। अब यहाँ खालि यहाँ बेल लगाउनु बाँकी छ, त्यो चाहिँ म बनाउँदैछु। बनाइसकेछ भने म तपाईहरूलाई फेरि देखाउँछु नि हस्। अनि त्यसपछि अझै एउटा बनाउँदैछु, अलिकति पातलीलाई पनि हुने, अलिकति हेल्दीलाई पनि हुने साइज के, यो पनि बनाउँदैछु। यो चाहिँ धागो सक्यो अनि आधा कल्चो भयो। अब धागो ल्याउनु जानुपर्छ फेरि। धागो ल्याउनु चाहिँ अलिकति तल जानुपर्छ नि त। यो पनि टप हो, यो चाहिँ, यो पनि टप। अझै यो चाहिँ अलिक धेरै बनाउनुपर्छ अनि बल्ल फिता लगाउनु सक्छ। यो चाहिँ यस्तो कलरमा छ, सुन्दर छ है। अनि यो चाहिँ सेतो रङमा छ। अनि अझै पनि यो बनाउँदैछु ब्याग, रातो धागोको चाहिँ ब्याग बनाउँदैछु। अनि धेरै कुराहरू बनाउँदैछु। अनि तपाईहरूलाई म बनाएर सिकाउँदै बनाऊँ भने त थुप्रैले बनाएर सिकाइराखेको छ नि। अनि मैले चाहिँ खालि मैले बनाएको चाहिँ हजुरहरूको माझमा देखाएको, कस्तो लाग्छ हजुरहरूलाई। अनि आज चाहिँ हामीहरूको यहाँ धेरै पानी परिराखेको छ, एकदम धेरै पानी परेको छ। तर पनि दोकान आएको छु। दोकान त खोल्नुपर्छ, पानी परे पनि खानुपर्छ, घाम लागे पनि खानुपर्छ। अनि आएको दोकानमा अनि सुन्नुभयो ऊ कस्तो चट्याङ हान्दैछ। मलाई चाहिँ चट्याङसँग एकदमै डर लाग्छ, राम्रो लाग्दैन चट्याङ हान्दाखेरि चाहिँ एकदम डर लाग्छ। अनि फेरि पनि तपाईँहरू सन्चै हुनुहुन्छ नि? अनि यहाँ यस्तो छ, आज चाहिँ के भन्ने, अब भन्नुको लागि मेरो पास आज धेरै कुरा छैन, यति नै हो। हजुरहरूलाई मन पर्यो, मलाई हजुरहरूले माया गर्नुहुन्छ मलाई थाहा छ। अझै पनि मलाई माया गरिदिनुहोस्, मलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मेरो फेसबुकलाई सब्सक्राइब गरिदिनुहोस् भन्छु है। Thank you, हजुरहरूले मेरो भिडियोलाई हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा thank you. Okay, bye bye.